बैंक तथा वित्तीय संस्थाको अन्तर्बैंक कारोबार फेरि बढेको छ। वित्तीय प्रणालीमा तरलता अभाव बढेपछि अन्तर्बैंक कारोबार बढ्न गई अन्तर्बैंक सापटी दर समेत 5% पुगिसकेको बैंकर्सहरू बताउँछन्। वित्तीय प्रणालीमा तरलता अभाव देखिएपछि राष्ट्र बैंकले बिहिबार 20 अर्ब रुपैयाँ रिपो मार्फत एक साताका लागि रकम पठाएको छ। बैंकहरूले न्यूनतम 4.5% ब्याजदरमा उक्त रकम पाउने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। साधारणतया केन्द्रीय बैंकले अन्तर्बैंक कारोबार 5% भन्दा माथि पुग्यो भने मात्र रिपो मार्फत वित्तीय प्रणालीमा रकम पठाउँछ। तर यसपटक लगानी योग्य रकमको मात्र अभाव नभएर अनिवार्य तरलता मौजदात CRR नै कायम गर्न नसक्ने अवस्था भएपछि 4.5% ब्याजदरमा रिपो बिक्रीमा राखेको हो। नयाँ आर्थिक वर्ष सुरु भएदेखि नै बैंकहरूले आक्रामक रूपमा कर्जा लगानी गरेकाले पनि यसपटक CRR मा असर पर्ने गरी पैसाको अभाव देखिएको हो। एक महिना अघि 1% भन्दा कम अन्तर्बैंक ब्याजदर रहेको वित्तीय प्रणालीमा निक्षेप बढ्न नसक्नु तर कर्जामा अत्याधिक वृद्धि हुनुले अन्तर्बैंक ब्याजदर 5% नाघेको र त्यसलाई 4% कायम गर्न रिपो जारी गरेको राष्ट्र बैंकको भनाइ छ। CRR कायम गर्ने पैसाको अभाव भने यसअघि 8 वर्ष अघि मात्र देखिएको थियो। यसपटक बैंकहरूले संयमता नअपनाउँदा फेरि लगानी योग्य रकम मात्रै नभएर अनिवार्य तरलता मौजदातमा नै असर परेको देखिन्छ।